हेलो नमस्ते, welcome back another video guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि ठिकै छौँ गाइस। Good morning wifey.
Good morning.
Wifey बिहान तयार गर्दैछ हामीलाई स्कुले खाजा खाना, अफिसे खाना खाजा। एउटा हाम्रो फेरि यहाँ माथि गाइज बाजिरहेको छ अहिलेसम्म। बिहान बिहान यसले चाहिँ एकछिन चाहिँ वाइफीलाई चाहिँ उहाँ लास्टिङ खुवायो, अलिकति घाम लाग्ला जस्तो भएको छ है गाइज। ल वेदर चाहिँ अलिकति गाह्रै छ पोखराको, केही भन्न सकिन्न पोखराको वेदर गाइज। ल भिडियो नै अन गरेँ वाइफी चाहिँ बिहान बुढी पनि बिहान उठेर तामझाम गर्दैछ बिचरा। अब आफै खाइदिए त हुन्थ्यो नि, अब आफै नि बिचरा, अब यसले खै केही पनि खाएन, यसले फेरि आफै के हो बिचरा, टाइम लाग्ला, आफै खानु टाइम लाग्छ। अहिले भन्ने बित्तिकै बिचरा टिप्न पनि सकेको छैन क्या, बच्चा रहेछ। अनि ट्राई त गर्दैछौँ त हामी।
बच्चा हो भनेर कसरी थाहा भयो?
गाइस खानासाना खान्छु, कार्यालय अनि हुनुपर्छ गाइस।
अनुष्का आऊ।
आऊ बेटा आऊ ल। ल भाइ बिहान बिहान बिचरा। My friend कार्यालय पनि सक्यो, सो welcome back. यहाँ एकदम रमाइलो कुरा देखियो कि यहाँ चाहिँ फोहोर फाल्छ भनेर होला होइन, पुरा भगवान्को फोटो राखेको रहेछ क्या यहाँ चाहिँ होइन। मलाई चाहिँ यो चाहिँ मन पऱ्यो, किनकि मैले लास्ट टाइम त्यो एउटा म्याडमले अस्तिको कार्यक्रममा सेयर पनि गर्नुभएको थियो, अति भयो भनेर चाहिँ भगवान्कै फोटो लगाएर राखिदिएको भन्थ्यो नि त। अनि त्यो चाहिँ मलाई मन पऱ्यो कि होइन, के अरे भगवान्को फोटो राखिदिएपछि मान्छेको अलिकति फियर भनेको त्यो उस हुन्छ नि त, के अरे गर्नु हुँदैन भन्ने हुन्छ नि त। सो मलाई चाहिँ त्यो एकदमै दामी लाग्यो चाहिँ होइन। ल हेर्नुहोस्, सो धेरैले प्र्याक्टिसेस चाहिँ गर्नुपर्छ होइन, यदि वरपर हेभी फोहोर फालेको छ भने भगवान्को फोटो लगाएर राखिदिने काम चाहिँ गर्नुपर्छ कि होइन। अलिकति भने नि मान्छेलाई यदि त्यो किसिमको विश्वास छ भने पनि डेफिनेटली त्यो मान्छेले हिचकिचाहट मान्छ क्या फोहोर फाल्नलाई। ल म एकैछिन निखुकोमा जान लागिरहेको, सो यहाँ यो देखेँ के कस्तो रहेछ भनेर तपाईँहरूसँग सेयर गरौँ भनेर हो। यो चाहिँ मन पऱ्यो है गाइज, फोहोर पनि छैन नि त त्यो भएर अब यहाँ अलिअलि छ जस्ता। यस my friend, अब हामी एकदमै चाहिँ यहाँ भाइरस भाइ, हाम्रो क्याफेको नाम के अरे?
ए
साउजी अपिल भाइ welcome. ल पानी नि परिरहेछ यार है, अचानक भरोसा छैन भाइ, welcome. हाम्रो के हो नाम भाइ? भाइरस भाइ भन्नु पर्यो। ए हाम्रो भाइरस क्याफे एकदमै भुलिरहेको मैले, यसको नामै भाइरस क्याफे हुनुपर्छ, माटुक्ने जेसुकै होस्। अब फाइनली गाइज ल भाइरस क्याफेमा the owner of Virus Cafe चाहिँ यहाँ भाग्नु भएको छ। यो पानी पर्यो। अपिलको चाहिँ के छ, ट्रेनिङ भइरहेछ अपिल अहिले?
हजुर, अहिले ट्रेनिङ भयो।
ए वेस्ट म्यानेजको चाहिँ भइरहेछ।
हजुर, वेस्ट म्यानेज
ए खास के रहेछ यो नेपाल नगरपालिका र वडाको समन्वयमा भइरहेको कार्यक्रम।
समन्वयमा साथसाथै अब युएनडिपी पनि जोडिनु भएको छ।
ए कति दिने तालिम हो यो चाहिँ?
यो हाम्रो 7 दिने छ।
7 दिने हो।
हजुर,
ए के छ त यार अहिले सर्टेन एउटा म्यासेज चाहिँ केही हुनसक्छ?
यो बन्द गरेपछि के म तपाईँलाई भनिदिन्छु,
म्यासेज चाहिँ अब फोहोरहरू चाहिँ खास एकदम ठुलै कुरा बनाइएछ नि त। अब अहिले पहिला हाम्रो चाहिँ यो फोहोरको एकदम समस्या देखियो जुन हाम्रो पोखरामा बाटो बाटोमा पोखरामा हामीले फोहोर फालिराखेको थियौँ।
ए विशेष गरी हजुर हजुर
यसलाई चाहिँ अब कसरी व्यवस्थित गर्ने, तर त्यो फोहोर खास त्यसरी सबै प्याक गरेर चाहिँ त्यसरी नफाल्ने रहेछ कि दाइ।
हो
सायद हामीले सेग्रिगेट गरेर गरिदियो भने चाहिँ उठाउनेलाई नै सजिलो।
हो ओके एकदमै
त्यो चाहिँ खासै ठुलो विधिशील चाहिँ मैले देखिनँ।
हजुर।
60-70% त अर्ग्यानिक नै हुन्छन्।
चाहिँ यो चाहिँ अब मोहर पनि आउँदो रहेछ अहिले आएर। अब तपाईँ गिलोहरू बनाएर होइन, अब धेरै प्रोजेक्टहरू रहेछ।
आहा त्यो पनि भयो हजुर
अब आफैले अब त्यो बेन्डिङ गर्ने अब कि धेरै प्रकारको रहेछ दाइ होइन।
रहेछ। तर साधारणतः हामीले घरमा गर्न सकिने
अब बोतल, प्लास्टिकको बोतलहरू, चाउचाउकोहरू।
हो हो नि।
तर मैले एकदम धेरै देखेको चाहिँ आज चाहिँ हामी चाहिँ प्र्याक्टिकलै गरेको थियौँ कि दाइ।
ओके ओके
त्यहाँ चाहिँ मैले धेरै देखेको चाउचाउको खोलहरू अधिकतम सबभन्दा धेरै।
हजुर
तर यसलाई नि युज चाहिँ गर्न मिल्दो रहेछ कि दाइ फेरि।
हजुर। ए
अनि त्यसरी लाग्यो भने यसलाई चाहिँ सानो सानो ब्लकहरूमा हाल्ने होइन।
ए
अब यसलाई चाहिँ त्यो चक्का जस्तो के भन्छ अरे कम्प्रेस गरेर
हजुर,
कन्स्ट्रक्सन मेटेरियल बनाउनु
त्योमा साथसाथै उहाँ अब
हो,
त्यहाँ गुरु यता
सिमेन्ट कम्पनीहरूमा पनि
यो बन्द गर्नु सन्देश
ए
पठाइदिने। अब रोडमा अब धेरै रहेछ दाइ योजनाहरू।
भन्छु, सत्य तथ्य म भन्छु गुरु।
ए
हामीले भित्रै छिरेर दाइ मलाई नै इन्ट्रेस्ट लाएर अब फोहोरको त्यस्तै कुरा भएको थियो होइन।
हो नि एकदमै।
अनि के रहेछ त नि खास कसरी व्यवस्थापन गर्न सकिन्छ कि सकिन्न भन्ने एउटा इन्ट्रेस्टको साथ हाम्रो वडाको एउटा अन्तिमले चाहिँ अब छ भाइ आउँछौ इच्छुक हुनुहुन्छ भन्यो भने अब यसलाई बिजनेस तरिकाले लैजान मिल्यो, सामाजिक हेल्प पनि अब धेरै रहेछ दाइ है।
ए हजुर, हो
अब यो एक दिन
हो, ल राम्रो म्यासेज आयो आज होइन। ल के भन्नु पर्यो?
होइन, मैले त तपाईँलाई पो सोध्न लागेको खास।
ए फाइनली एकदमै पोखरामा अहिले जल्दो विषय, एकदम जल्दो बल्दो विषय भनेको फोहोरको ट्रेनिङहरू अर्गनाइज पनि गरिएको रहेछ। अघि अपिल भाइले भन्नुभएको जस्तो पक्कै पनि एकदमै देशमा हाम्रो यो पोखरामा विशेष गरी अझ फोहोरको एकदमै बिगबिगी छ। यो बिगबिगीको लागि चाहिँ अहिले वडा स्तर र महानगरपालिकाले चाहिँ तर्जुमा गरिरहेको तालिममा भाइ सहभागी हुनुभएको रहेछ। घरबाटै सुरु गर्न पर्दो रहेछ भन्ने म्यासेज पनि आयो। सो होइन, त्यही हो। अब अल्दो हामी त्यही भन्छौँ सबैलाई बिस्तारै सुरु गर्नु पर्यो होइन।
हजुर त्यही हो। यो योजना अनुसार पनि प्रत्येक वडाबाट 2जना 3जना गरेर हाम्रो 100जना जति साथीभाइ भयो भने पोखरामा पनि बजेटदेखि लिएर विभिन्न कुरामा उहाँहरूले हेल्प गर्ने प्रतिबद्धता पनि जनाइसक्नु भएको छ होइन।
हजुर हजुर हजुर, वडा स्तर हाम्रो महानगरबाटै हो नि होइन
हजुर त्यही भएर अब हामी सबै अब साथीभाइ युवाहरू मिलेर अब 10-100जना जति भयो र चाहिँ गइयो भने हामीले अब त्यो पनि अवसर छ, अवसरको रूपमा नि बिजनेसै छ, ठुलै बिजनेस छ।
छ,
अब भित्र छिर्नु सजै यो त बाहिरी मात्रै मैले हल्का भन्ने होइन।
हो नि। ल हजुर भन्नुहोस् त।
मैले त अलिक कडा यो बन्द कडा कुरा छ क्या।
पक्कै पनि एकदमै भाइले एकदमै राम्रो म्यासेज चाहिँ दिनुभयो। के दिनुभयो भन्दाखेरि अब महानगरले पनि एकदमै चिन्ता लिएको विषय होइन भाइ, चिन्ता लिएको विषय र स्थानीय जति पनि युवाहरू चाहिँ हुनुहुन्छ उहाँहरूको लागि चाहिँ रोजगारीको पनि अवसर सिर्जना गर्न लागिरहेको जस्तो भान भयो मलाई चाहिँ, किनकि अब प्रतिबद्धता पनि जाहिर गर्नुभयो।
हजुर आफ्नो टोलमा मैले गर्छु भन्यो भने अब मेरो त यस्तो पोजिटिभ मेरो टोलको आन्टी दिदीबहिनीहरूले तिमीहरूले लिड गर हामी छौँ सम्म आयो मलाई चाहिँ।
ल अब हामीले किन ढिलो गर्ने, चाँडोभन्दा चाँडो हरेक वडामा यो नै सन्देश रहन्छ। भाइ अपिलद्वारा यो सन्देश आइसकेको छ, यो आधिकारिक सन्देश पनि हो। किनकि my friend अब म यहाँ भाइरस क्याफेबाट मुभ अन भएँ। Appeal bye, thank you for your message, एकदम हट हट म्यासेज आयो होइन।
हुन्छ हस्।
प्रभु बाई, पछि भेटौँ होइन।
एकदम प्रभु, एकदम प्रभु, प्रभुलाई धेरै धन्यवाद।
ल गाइस यहाँबाट निस्केँ म, अनि अब के कस्तो हुन्छ हजुर भन्नुहोस् त।
अनि प्रभु यो माफम।
ए फेरि भेटौँला है guys on the way. My friend एकैछिन हेमदाईकोमा सिधै त्यहाँबाट म हेमदाईकोमा आइपुगेँ। हेमदाई यहाँ व्यस्त छ गुड म्युजिकको साथमा। ल के छ निर्वाण, भन्दैन त केही सन्देश भन्दै त,
कसलाई के भनिदिने होला जैनै माया छ।
भन्दैन कसैलाई त के, तैँले भने पो यहाँ केही हुन्छ, नभए धुपबत्ती बाल्नुपर्छ भनेर भनिदिइरहेको छ के अरे। यो चाहिँ एउटा भयो। ल के छ अरू, ठिक छ नि, मोमेन्ट राम्रो भइरहेछ के अरे होइन?
पितृहरूलाई
ए ल है गाइस, यसले चाहिँ राम्रो गरेछ।
देशमा शान्ति होस्, समृद्धि होस्
त्यही हो,
भन्दा नि मान्छे सचेत होस्।
मेन चाहिँ त्यो हो होइन।
नियम कडा कडा आएको छ कि झोलेहरूलाई पनि कालो सूचीमा हालिदिने,
हो कि है, नेपालमा राम्रो भइरहेछ कि होइन?
कालो सूचीमा हालिदिने त तिनीहरू त अन्धकार हो जिन्दगी।
कहाँ जाने हो र?
जेलमा बसेको भन्दा नि चौपट हुन्छ।
गाह्रो हुन्छ यार।
कहाँ टुरिस्ट काम पनि पाउन, अरूलाई मागेर खानुपर्छ जतिखेर नि।
तर ठिकै गरेछ कि है। भोलि के छ कार्यक्रम, केही छ?
भोलि रिभ्यू फिर्केको एकचोटि
अवलोकन गर्न जाने भन्ने कार्यक्रम रहेछ के अरे होइन?
फिल्ड भिजिट
फिल्ड भिजिट विशेष गरी चाहिँ।
के कस्तो भयो, पानीले फेरि मैला लाएको कि आएको छैन त्यहाँ हेर्ने। त्यहाँ फोहोर मैला त अब जति टिपे नि टिप्न सकिन्छ, त्यो ढल मिसाएको चाहिँ सफा गर्न सक्दैन क्या।
फेरि जस्ताको त्यस्तै भयो कि। त्यस्तो के गाह्रो हुँदो रहेछ क्या है।
त्यो ढल चाहिँ रोक्नु पऱ्यो क्या।
ढल चाहिँ रोक्नु पऱ्यो।
ढल मिसाउने त्यो पहिलाको मेरो कि को त्यो हार्ट एट्याक भएर मर्ने, पैसा खाएर सब ढल ढल त्यहाँ मिसाउन दिएर रहेछ नि होइन, हार्ट एट्याक भएर मर्ने क्या।
हो नि मेरो। हार्ट एट्याक भएर हो नि कसो
मरेको मान्छेको पनि सम्पत्ति शुद्धिकरण गर्न पाउने रहेछ क्या।
अहिले?
पहिल्यैदेखि अहिले
ए
नियम लागू बल्ल के अरे एक्ज्याक्ट नियम लागू चाहिँ यो ऊ के अरे बालेन मेयर भएपछि नियमहरू के के रहेछ भन्ने कुरो चाहिँ सबै थाहा भयो।
अहिले चाहिँ होइन। हजुर। ए ए अब
होइन, मेयरलाई अब जो पायो त्यही म मेयरलाई अब आफ्नो पावरै युजै गर्ने पनि थाहा थिएन होला, युजै गर्थेन क्या मेयर।
हो हो नि,
के अरे बालेन आएपछि मेयरको पावर सब देखाइदियो नि त त्यसले, होइन, थाहा भयो मेयर।
बल्ल देखाइदियो कि होइन। यस ल अमित भाइ के भनिदियो मान्छे चाहिँ यार, ए आमा सबैलाई भनिदियो नि त के न केही हो नि होइन।
ल अहिले लाग्यो ल त है। के भनिदिनु दाइ यार, फोहोर मैला फोहोर मैला के दाइ। अब फेरि भोलि अब कहाँ चढ्छ अब फोहोरको होइन, त्यहाँ गएर
मेन जर फेवातालको होइन, मेन जर चाहिँ भोलि आइडेन्टिफाई हुन्छ, सस्पेन्स।
यस्तो एउटा कुरा के भन्छ नि दाइ, म एउटा हामीले अस्ति उहाँ फेवाताल सफा गरेँ नि, फेवाताल सफा गर्ने बेलामा एकजना बेङ्गस्थानको मान्छेले म्यासेज गरेछ दाइ।
हजुर।
अनि गरेर अब के भनेछ अरे नि, दुईजना मिलेर अर्कै अर्कै मान्छे बनेर म्यासेज गरेर चाहिँ घोट्न खोजेको। तर के भन्छ नि, फेवाताल सफा गर्नु त भयो, हाम्रो बेङ्गस्थान नि सफा गर्न आउनु न भनेर भनेछ कि मान्छेहरू त्यस्तो बेकुब बेकुबहरू छ कि होइन।
ए हो नि,
अब हामीले भन्न खोजेको अब सबै थोक हामीले गर्न लाग्यो भने त अनि कुर्सीमा बसेको मान्छेको के काम लाग्यो त नि त,
फोहोर मैला
हो त नि,
के हामीलाई कुर्सी छोडिदिनु पऱ्यो होइन?
हो
होइन
होइन, हामी त फोहोर मैला सफा गर्ने टोली रहेछ क्या भनेर सोच्नु लाग्यो क्या।
एक्ज्याक्ट।
फोहोर मैला त टिपेर बस्छ।
पोखरामा जति पनि समस्या छ नि सबको काम मिलेर हल गर्ने हाम्रो पोखरेलीको जिम्मेवारी हो कि त।
यस हो नि,
हामीले त एउटा हुई पोखरा भनेर टिमको एउटा उस गऱ्यो नि त होइन, राइज गऱ्यो।
हो
त्यसमा त हामी सबै पोखरीले साथ दिएर, हामीलाई साथ दिएर बा आमा बहिनीहरू छोराछोरीहरू हाम्रो उमेर होइन बच्चाहरूदेखि लिएर सबैले हामीलाई साथ दिएर हामी अगाडि बढ्यो भने बल्ल हुने हो होइन।
हो हो नि,
नत्र त ए हुई पोखराले के गरेछ भनेर सबैले बिस्तारमा बसेर हेर्दै बस्ने गर्न लाग्यो भने पहिला जस्तो अहिले पनि त्यस्तै त्यस्तै भइजान्छ कि त, गाह्रो हुन्छ कि होइन
हो एक्ज्याक्टली ठिक भने अब त्यो हो नि।
जापानको युनिभर्सिटीमा फेवाताल चाहिँ रिसर्चकोमा चाहिँ एकदम सुनिएको तालमा उब्रो उसमा स्थानमा राखेको रहेछ क्या जापानको क्या।
ए अँ
त्यसले त्यो 25मा नै उस गरे रहेछ, फोहोर मैला हुँदैछ यहाँ, यस्तो सङ्कट हुनेछ, के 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 विश्लेषण त्यहाँ बच्चाहरूले त्यहाँ रिसर्च गर्दो रहेछ क्या। त्यसको रिपोर्टहरू पनि रहेछ होइन, तर यहाँ मतलबै छैन,
मतलबै छैन,
छैन नि, छैन नि।
अलिक कामै भएन क्या मेन कुरो चाहिँ।
ए ओके, हो मेन चाहिँ त्यो हो कि।
मतलबै नगर्ने कि चासै नगर्ने कि त होइन। आफ्नो घर अगाडि त दैलो सफा भयो पुग्यो कि,
माथि
अँ
त्यो फोहोर अरूको घर लिएर लगेर सर फाल्ने पनि मतलब भएन।
अँ त्यो चाहिँ हो।
इन्स्टेन्टली मैला नफाल्ने, टिपेर डस्टबिनमा हाल्ने बच्चाहरूलाई त्यो शिक्षा सिकाउनु पर्छ क्या, संस्कार के।
अँ एकदमै
हामीले उही पोखराले सिकाउने भनेको संस्कार हो मेन कुरा, अनि मानवताको सेवा गर्ने हो, त्यति हो।
यस, मेन चाहिँ त्यो हो। यस अँ
हामीले फोहोर मैला त के टिप्ने कहाँ
राम्रो कुरा भनिस् त तैँले।
स्कुलहरूतिर गएर पनि भन्नुपर्छ त यार हामीले है,
होइन, सर्भिङ ह्युमेनिटी हो क्या।
अँ हो, अँ
स्कुलहरूतिर गएर आधी घन्टा हामी लिन्छौँ भनेर होल स्टुडेन्टलाई एसेम्ब्ली अगाडि राखेर अनि हामीले हरियो पहेँलो अब रातो त्यो राखेर के कोही नि यसमा राख्ने त्यो राख्ने हो भनेर त्यो सिकाउनु पर्छ कि तिनीहरूलाई
अँ हो नि, हो
पेप्सन एन्ड
हो
होइन त।
पेप्सनसित चाहिँ
हो
यो चिज यसरी राख्ने हो, यो चिज कुहिन्छ, बच्चाहरूलाई त अझै पनि थाहा हुन्न नि त।
हो नि,
पेप्सन र एन्ड पेप्सनलाई नि भेट्नुपर्छ क्या।
अँ त्यो पनि हो।
ल मेन।
गाइस म यहाँबाट निस्केँ फाइनल्ली, मेरो छोरो यहाँ। हेलो।
हेलो
आहा ल यो के हो यो? आमामामा यहाँ अझ अँध्यारो भयो क्या, माफ पाऊँ। यस्तो झकास छ यार, ल यार, ए आमा ल। आविष्कार हेलो भनिदियो यार सबैलाई यार, मिसिङ यार, सबैले मिस गरे यार।
एकदम दाइ, अर्ली डेजको भ्लगहरूमा छु म, दाइको स्टार्टिङ भ्लगहरूमा।
अनि यस ओके ल छोरो बाबाई। यस आमामामामामा पोखरामा दुईटा होइन यो, दुईटा ल। यस यस ल आविष्कार बाबा सी you है ल बाबाई बाबाई। यस ल गाइस, ल गाइस यहाँबाट म हिँडेँ, एकैछिन हेमदाईकोमा आएको, बाबुहरू पनि भेटियो। So see you at home guys. My friend I'm just at home. यस्तै छ। छोरीले बिचरा यहाँ इरिटेट बनायो मेरो बुढीलाई, वाइफ पनि बिचरा पकाउँदैछ। बिहान नि यहीँ समातेको मैले, अहिले नि यहीँ समातेँ बुढीलाई। ल
नत्र कहाँ समाउँछ त नि मलाई।
बिचरा कहाँ गयो खै हाम्रो छोरी?
गयो।
ए हो हजुर,
यता आउनु, यता आउनु, यता आउनु न, आउनु, यता आउनु न।
ए अँ ल भन।
तपाईँको कान्छुलाई मजाले समातेर बक्साभित्र राखिदिनु, किनकि यता र उता यता र उता गरेर ऊ त्यहाँ समाति।
अँ ए उहाँ रहेछ, हेर्नुहोस् त साथीहरू बिचरा हो यस्तो।
यसरी बसेछ बिचरा, किन?
बिचरा हेर्नु न, मम्मीले अघि समात्दाखेरि पुरै पछाडिको पखेटै निस्कियो।
ए हो र?
ऊ त्यहाँ छ ओभन माथि, कति धेरै छ।
ए आमा यार है, कमजोर पनि भएर चाहिँ कसरी समातेछ नि बाबु।
यस्तो हुँदो रहेछ कि परेवाहरूलाई होइन, प्रेडेटरले अट्याक गर्न लागेको जस्तो, समात्न लागेको जस्तो फिल हुने बित्तिकै लिजर्डले, छेपारोले के पछाडि पुच्छर फालेको जसरी आफ्नो पखेटा फालिदिने रहेछ कि।
अँ अँ ए
ऊ त्यहाँ नि छ अलिअलि रिमेनिङ्स, अनि त्यहाँ नि छ।
ए ए नयाँ कुरा थाहा पाइयो है हामीले, सोध्नुपर्ने हो त्यो पनि एकछिन गुगललाई।
होइन, सोधेकै हो।
त्यही ए हो, त्यही भएर रहेछ है।
हो।
तपाईँ त यो त मान्छेले जबरजस्ती गरेको त होइन नि त होइन? के भयो दुःख दिएको? कसलाई दिएको दुःख? झन् आमालाई दुःख दिएको, घरकी आमा मुलीलाई चुप्प लाएर खाइदिएको भए यहाँ गाली केही पाइन्थेन अहिले। यस्तो छ बिचरा अर्धाङ्गिनीलाई गाली गर्ने मात्र हो, फेरि सबैभन्दा धेरै माया गर्ने नि फेरि उसले हो नि त फेरि।
ए धेरै कुरा नगर्नु।
यस्तो छ फेरि अर्धाङ्गिनी फेरि। ल गाइस, ल कटाङको चुङ गर्दै एकैछिन फेरि उता भाइरस क्याफेबाट एकैचोटि हेमदाइकोमा चाहिँ अलिकति अमित भाइहरूले बोलाएर अलिकति काम चाहिँ थियो। सो एकछिन चाहिँ गफ काफ भयो गाइस। फाइनली घर आइपुगेँ। त्यही हो, भिडियोहरू हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ, भिडियोबाट धन्यवाद भन्न चाहन्छु। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, लाइक सेयर गर्नु पनि नभुल्नु होला भन्दै भोलि भेटौँला guys. See you tomorrow, next day, next vlog. Jay Nepal.